राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति सहकारी प्रकरणमा प्रहरी हिरासतमा पुगेपछि मौन देखिएका रास्वपाका निलम्बित महामन्त्री डाक्टर मुकुल ढकालले वैकल्पिक शक्ति जोगाउन अपील गरेका छन्। उनले यसअघि आफू मात्रै वास्तविक रास्वपाको कार्यकर्ता रहेको, अरू सबै रवि क्लबका सदस्यहरू रहेको टिप्पणी गर्ने मुकुलले अब भने आफू रास्वपामा नफर्किने जनाउदिएका छन्। रवि कार्तिक 2 गते पक्राउ परेपछि मुकुलले कार्तिक 5 गते सामाजिक सञ्जालबाट रविलाई भीडको नेताको संज्ञा दिएका थिए। रवि पक्राउ परेपछि राजधानी काठमाडौँ, पोखरा र चितवनका सडकमा देखिएको भिडमा रवि लामिछानेको किचन क्याबिनेट र रवि क्लबका सदस्यहरूको मात्रै सहभागिता रहेको उनले बताएका थिए। उनले विरोध कार्यक्रममा रास्वपा कार्यकर्ता नभएर रवि लामिछाने क्लबका सदस्यहरू पुगेको उल्लेख गरेका थिए। अहिले विवेकशील, नयाँ शक्ति, साझा सहितका पार्टी हुँदै रास्वपामा आएर शक्ति आर्जन गरेको वैकल्पिक शक्ति व्यक्तिवादका कारण धरापमा परेको भन्दै उनले नयाँ सिराबाट समझदारीको आह्वान गरेका छन्। मुकुलले देखेको नयाँ पार्टी अर्थात् नयाँ वैकल्पिक शक्तिमा रास्वपा केन्द्रीय समितिका पदाधिकारी र सदस्यसहित बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल हुँदै डडेलधुरामा स्वतन्त्र चुनाव लडेका सागर ढकाल सहितलाई उनले आह्वान गरेका छन्। आफूले नयाँ सिराबाट अघि बढ्न वैकल्पिक शक्तिको खाका बनाएको भन्दै त्यसको विमर्श मार्फत अघि बढ्न प्रस्ताव गरेका छन्।
विवेकशील नयाँ शक्ति साझा लगायत दलको नाम दिएर होस् या विभिन्न रूपमा तिनै तहका निर्वाचनमा भाग लिएर वा विभिन्न अभियान चलाएर किन नहोस्, वैकल्पिक राजनीतिका लागि देश विदेशमा रहेका सचेत नेपालीको साथमा थुप्रै प्रयास भए, मुकुलले लेखेका छन्। विधिको शासन, सुसंस्कृत राजनीति, सहभागितामूलक लोकतन्त्र, पारदर्शी जवाफदेही र लोक कल्याणकारी राज्य जस्ता 21औं शताब्दीका राजनीतिक सिद्धान्तमा आधारित रहेर वैकल्पिक राजनैतिक दलहरूको उदय भयो। तर मुख्यतया आफ्नै गल्ती र परिस्थिति अनुकूल नहुँदा ती दल तथा अभियान स्थापित हुन सकेनन्। उनले ती असफलताका अभ्यासमा रास्वपाले छोटो सफलता हासिल गरे तापनि गल्ती दोहोरिँदा त्यही गतिमा यसको पनि क्षयीकरण भएको उनले बताएका छन्। यही सन्दर्भमा 2079 साल असारमा नयाँ दल जन्मियो, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा। वैकल्पिक राजनीतिको अभियानलाई निरन्तरता दिने र मुलुकमा व्याप्त निराशालाई चिर्ने मुख्य ध्येय राखेर जन्मिएको रास्वपा त्यही वर्ष मंसिरको संसदीय निर्वाचनमा सफल भयो। राष्ट्रिय राजनीतिको बलियो शक्तिका रूपमा उदय भयो, मुकुलले भनेका छन्। हामी जे उद्देश्य राखेर छोटो समयमा आफूलाई स्थापित गरायौं, हाल त्यही गतिमा हाम्रो यो पार्टीको पतन हुँदै जाने त होइन भन्ने आशंका गर्न थालिएको छ। उनले यसबाट शिक्षा लिँदै सुधारका निम्ति प्रतिबद्ध हुनुपर्ने बताएका छन्। हामीबाट गम्भीर राजनीतिक भूल भयो, त्यसको पहिलो कारण हो हामीले संस्थागत राजनीति भन्दा व्यक्तिवादी राजनीतिलाई प्राथमिकता दिनु। मुकुलले गल्ती स्वीकार्दै भनेका छन्, स्थापनाको केही समयमा नै हामीले जनतासँग सम्बन्धित मुद्दाहरूभन्दा सत्तालाई केन्द्रमा राखेर पुराना राजनैतिक दलहरू जस्तै आपसमा लड्न पुग्यौं। पुराना दलहरूले पटक पटक गल्ती गरे तर सुधारको प्रयास नै गरेनन् भनेर नारा लगाएर आएको शक्ति त्यही बाटोमा हिँडेर गल्ती भएको उनको स्वीकारोक्ति छ। हामीसँग अवसर छ, सुधार गरे सुध्रिन सकिन्छ। त्यसका लागि हामीले सबैभन्दा पहिले आफ्ना गल्ती सुधार गर्दै त्यसबाट सिक्दै व्यक्तिगत लोभ र मोह, इगो र आकांक्षा त्याग्न सक्नुपर्छ। देश र जनतालाई केन्द्रमा राखेर अगाडि बढ्नुपर्छ, ढकालले भनेका छन्। यो सबै गर्न सक्ने हो भने नेपालमा वैकल्पिक राजनीतिको आधार बलियो हुँदै जान्छ, त्यसले सुन्दर राजनीतिक अवस्था सृजना गर्दै जान्छ, उनले थप भनेका छन्। अहिलेको यक्ष प्रश्न अब रास्वपा जोगिन्छ कि जोगिँदैन भन्ने होइन, वैकल्पिक राजनीतिको बाटो के हुन्छ भन्ने हो। यसअघि पनि धरानका मेयर हर्कले समेत वैकल्पिक शक्तिका रूपमा नयाँ पार्टी गठन हुन सक्ने संकेत पटक पटक गरिसकेका छन्। हर्कले बालेनसँगको भेटपछि नयाँ पार्टीको सम्भावना बारेमा अभिव्यक्ति दिने गरेका छन्, तर अहिलेसम्म बालेन, गोपाल र सागरले भने नयाँ शक्तिका बारेमा आफ्नो धारणा सार्वजनिक गरेका छैनन्। बालेन, हर्क, गोपाल गएको स्थानीय तहको निर्वाचनबाट काठमाडौँ, धरान र धनगढीबाट निर्वाचित भएका स्वतन्त्र मेयर हुन् भने सागर ढकाल डडेलधुराबाट प्रतिनिधि सभा निर्वाचनमा कांग्रेस सभापति शेरबहादुर देउवा विरुद्ध उम्मेदवारी दिएर सम्मानजनक मतले पराजित भएका उम्मेद्वार हुन्। ढकालले पटक पटक प्रौढ नेतृत्वले राजनीतिबाट विश्राम लिनुपर्ने भन्दै राजनीतिक पुस्तान्तरणको वकालत गर्दै आएका छन्।